आज हामी गोर्खापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2082 वैशाख 24 गतेको गोर्खापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोर्खापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गर्नुहोला। नम्बर 1 मा दिएको छ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम संघीय संसदमा कहिले प्रस्तुत गरियो भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2082 वैशाख 19 गते। यो नीति तथा कार्यक्रमको डेट चाहिँ फिक्स हुँदैन। हेर्नुहोस् है, तपाईँहरूले बजेट सम्झिनु होला। कहिलेकाहीँ हामी राम्रोसँग बजेट अध्ययन नगर्ने मान्छेले नीति तथा कार्यक्रम र बजेट त एउटा फिक्स डेट हुन्छ, कानुनमै लेखेको हुन्छ, यो कुरा भनिराख्नुपर्छ र भन्ने तर्क गर्नुहुन्छ। तर यसको सही कुरा के हो भने नीति तथा कार्यक्रम पहिला ल्याउँछ, के अरे राष्ट्र प्रमुखले ल्याउँछ। यो सरकार प्रमुख भनेको प्रधानमन्त्री भइहाल्यो, राष्ट्र प्रमुखले ल्याउँछ, यो डेट फिक्स हुँदैन। तर बजेट आउने डेट चाहिँ स्थानीय सरकारको, प्रदेश सरकार र सङ्घीय सरकारको तिनवटा डेट हुन्छ। यो त फिक्स डेट हुन्छ। तपाईँहरूले कुन कुन डेटमा कुन हो कमेन्ट पनि गर्नुहोस् है त। अर्को कुरा महत्त्वपूर्ण कुरा, नीति तथा कार्यक्रमका प्रमुख व्यवस्थाहरू भनेको छ। यो कुरा एकदम तपाईँले पढ्दाखेरि बोरिङ टाइपको, तपाईँ रिटर्न पेपरमा यो कुराहरू जहाँ पनि आलु रूपमा तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। एकदम बेस्ट रिटर्न बनाउनु छ भने यो कुराहरू याद गर्नुहोला। जस्तै सबैसँग मित्रता, छैन कसैसँग शत्रुताका आधारमा परराष्ट्र सम्बन्ध विस्तार गर्ने भनेको इन्टरनेसनल रिलेसनको कुरा यस्तो राम्रो कुरा लेखिरहेछ। अर्को कुरा चाहिँ गैर आवासीय नेपालीको क्षमता र सञ्जाललाई उपयोग गरी सार्वजनिक र सांस्कृतिक कूटनीतिको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा मुलुकको पहिचान र सम्मान अभिवृद्धि गर्ने कुरा भन्ने कुरा गरिरहेको छ नि त। संविधानमै लेखेका कुरा, संविधानको नीतिमा लेखेको कुराहरू यहाँ चाहिँ नीति तथा कार्यक्रममा राखेको छ। यस्तो राम्रो कुराहरू तपाईँले रिटर्नमा नछुटाएर लेख्नुहोला। यो माथिको डेट चाहिँ फर्स्ट पेपरको लागि, तलको रिटर्न पेपरको लागि है त। नेपाललाई योग तथा ध्यान पर्यटन केन्द्र बनाउने घोषणा पनि नीति तथा कार्यक्रममा आएको छ। अर्को चाहिँ इन्टर्नमा काम गर्ने विद्यार्थीलाई कार्य घण्टामा आधारित ज्याला प्रणाली लागू गर्ने भन्छ। तपाईँले ओजिटी भन्छ, त्यो काम गर्ने मान्छेहरूलाई अब त्यो कति घन्टा काम गर्छ उनीहरूले ज्याला पनि पाउनुपर्ने व्यवस्था गरेको छ। अर्को चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा अनिवार्य गर्ने, श्रम अडिटका माध्यमबाट आधारभूत श्रम मापदण्ड लागू गर्ने भन्ने कुरा भनेको छ। अर्को चाहिँ आगामी दशकलाई आन्तरिक रोजगार दशक घोषणा गर्ने भनेको छ। अब आउँदो आगामी दशक है, एक दशक। अब राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई परिमार्जन गरी राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको रूपमा सुदृढ गरिने भनेको छ है त। अर्को चाहिँ पर्यटनलाई रोजगारीको र समृद्धिको आधारको रूपमा विकास गर्ने भनेको छ भने दिगो आय तथा रोजगारमूलक वातावरण मैत्री पर्यटन, हवाई सेवा र पूर्वाधारमा निजी क्षेत्रको प्रवर्धन गरिने भनेको छ। तपाईँलाई मैले छुटछुटै बुलेट बनाएर पढ्न सजिलो हुने गरी बनाइदिएको छु, यसरी नै तपाईँले नोट बनाउनु होला। अर्को चाहिँ सार्वजनिक पूर्वाधारमा निजी पुँजी आकर्षित गर्ने भनेको छ, किनकि इकोनोमिक पावर भनेको जहिले पनि केसँग हुन्छ, प्राइभेट सेक्टरसँग हुन्छ। यो त एकदम राम्रो कुरा लेखिसक्यो। अर्को चाहिँ सम्पत्ति व्यवस्थापन सम्बन्धी सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गरिने भनेको छ भने डिजिटल अर्थतन्त्रको विकास गरिने। अर्को चाहिँ आधुनिक कृषिका लागि यान्त्रिकीकरण गरिने र बिमा सेवालाई सर्वसुलभ र भरपर्दो बनाइने, बिमा साक्षरता कार्यक्रम सञ्चालन गराइने भनेको छ है त। यो कुरा याद गर्नुहोला। नम्बर 2 मा दिएको छ भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन् भनेको चाहिँ यसको सही उत्तर चाहिँ धादिङका प्रोसेस पाण्डे। अब तपाईँ यो सबै कहाँको के भन्दा पनि voice of Nepal, Nepal idol होइन, यस्तो कुराहरू तपाईँले अपडेट भएर बस्नुहोला। विक्रम सम्वत 2082 वैशाख 19 मा भएको ग्रान्ड फिनालेमा उनले उपाधि चुमेका, जितसँगै उनले 20 लाख नगद पुरस्कार प्राप्त गरेका भनेको छ। कहिलेकाहीँ जोडा मिलाउनु नेपाल आइडल कसले जित्यो, voice of Nepal, miss Nepal होइन, यस्तो कुराहरू तपाईँले जोडा मिलाउनु सबै कुरा अपडेट भएर बस्नुहोला। सो प्रतियोगितामा खोटाङका रोशन राई फर्स्ट रनर अप र इलामका प्रमेश सेकेन्ड रनर अप र सिक्किमका अर्पणा आचार्य चाहिँ थर्ड रनर अप घोषित भयो कि भनेको छ। नम्बर 3 मा विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन् भनेको छ। यो वर्ल्ड रेकर्ड कायम भएको छ। यो चाहिँ मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजु भनेको छ। तपाईँले माइजू भनेर चाहिँ यसलाई तपाईँले सम्झिन सक्नुहुन्छ। अब मुइजुले चाहिँ सन् 2025 मे 3 मा बिहान 10 बजे सुरु गरेको पत्रकार सम्मेलन 14 घन्टा 54 मिनटसम्म चलेर सकिएको थियो भनेको छ। यो वर्ल्ड रेकर्ड नै हो है। यसअघि यो रेकर्ड युक्रेनी राष्ट्रपति जेलेन्स्कीको नाममा रहेको थियो। उनीद्वारा सन् 2019 अक्टोबरमा आयोजित पत्रकार सम्मेलन चाहिँ 14 घन्टासम्म सञ्चालन गरिएको भनेको छ। यो चाहिँ 54 मिनट बढी भयो है त। जेलेन्स्की अथवा फेमस नाममा तपाईँलाई थाहा होला युक्रेनको। अनि मुइजुका पूर्ववर्ती मोहम्मद नसिदले सन् 2009 मा समुद्रको सतहमा बढ्न सक्ने खतरालाई उजागर गर्न पहिलो पटक पानी मुनि मन्त्री परिषदको बैठक आयोजना गरेर विश्व रेकर्ड कायम गरेका थिए। पहिला पनि उनको पानी मुनि गरेर विश्व रेकर्ड भएको थियो भने अब चाहिँ लङ है, यो लङ भयो, पानी मुनि भएको बैठक पनि थाहा भइसक्यो।
अब अर्को चाहिँ नम्बर 4 मा सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठान सरकारी लगानीको व्यवस्थापनका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ भनेको चाहिँ सही उत्तर चाहिँ 7वटा हुन्। र विक्रम सम्वत 2082 वैशाख 15 गतेको मन्त्री परिषदको बैठकले 7 सार्वजनिक प्रतिष्ठान व्यवस्थापन गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको भनेको छ। यो कति गते गर्यो के गर्यो भन्दा पनि तपाईँलाई को को हुन् र कतिवटा हुन् भनेको छ। जस्तै यहाँ दिएको छ हेर्नुहोस् त, जस्तै व्यवस्थापनका लागि स्वीकृति प्रदान गरेका संस्थानहरू यो चाहिँ याद गर्नु होला। एकमा चाहिँ जनकपुर चुरोट कारखाना, दुईमा गोरखकाली रबर उद्योग, तीनमा चाहिँ उदयपुर सिमेन्ट उद्योग, चारमा चाहिँ हेटौडा सिमेन्ट उद्योग, पाँचमा चाहिँ नेपाल मेटल कम्पनी, छमा चाहिँ बुटोल धागो कारखाना र सातमा चाहिँ नेपाल ओरिमन्ट म्याग्नेसाइटलाई गरेको छ। यो 7वटा तपाईँहरूले यादै गर्नु, सरसर्ती पढ्ने घोक्न परेन। यसो हेर्नुभयो भने तपाईँहरूलाई कहिले कुन हो कुन होइन भनेर तपाईँले सोध्न सक्छ है। नम्बर यसै गरेर सरकारले अध्यादेश मार्फत निजीकरण ऐन 2050लाई संशोधन गर्दा निजीकरण शब्दको सट्टा सार्वजनिक प्रतिष्ठान सरकारी लगानी, अब यस्तो यो शब्दको कुरा थाहा पाउनुलाई यस्तो उल्लेख गरेको छ भन्ने कुरा तपाईँले थाहा पाउने हो। यस्तो गर्ने कुन शब्द प्रयोग गरेको छ सोध्दैन तपाईँहरूलाई, यो तपाईँले जान्नको लागि मात्रै है, यो कुरा त्यही इम्पोर्टेन्ट मानिँदैन। संशोधित ऐन अनुसार सरकारी लगानीको व्यवस्थापन भन्नाले प्रतिष्ठानको व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागिता गराउने। हेर्नुहोस् है, यो कुरा तपाईँहरूलाई रिटर्न पेपरको लागि एकदम अन्डरस्ट्यान्डिङ लेभलको कुरा छ। सहभागिता गराउने, बिक्री गर्ने, भाडामा दिने, सरकारी स्वामित्वलाई जनसाधारणमा लैजाने वा अन्य माध्यमबाट निजी क्षेत्र वा त्यस्ता प्रतिष्ठानका कर्मचारी, कामदार वा इच्छुक सबै समूहको आंशिक वा पूर्ण सहभागिता गर्ने वा गराउनेछ भनेर भनेको छ। अब यो कुरा थाहा पाउनु जरुरी भयो होइन। नम्बर 5 मा चाहिँ काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याकको निर्माण कार्यले कहिलेसम्ममा सम्पन्न गर्ने लक्ष्य गरेको छ रहेको छ भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2083 सम्म खोकनादेखि कहाँसम्म निजगढसम्म जोड्ने यस द्रुतमार्गको कुल लम्बाइ चाहिँ 70.977 किलोमिटर रहेको छ भनेर, अथवा 70.9 भनेर कतै कतै लेखेको देखिन्छ, 977 रहेछ एकुरेट चाहिँ। विक्रम सम्वत 2074 4 वर्षभित्र काम सक्ने गरी सरकारले नेपाली सेनालाई यो मार्ग निर्माणको जिम्मा दिएको भनेको छ। भने 2080-81 सम्म सम्पन्न गर्ने लक्ष्य राखिएको काम पुरा नभएपछि 2083 सालको म्याद थपिएको भनेको छ, म्याद थपेर काम गरिएको छ। र सुरुमा अनुमानित निर्माण लागत 1 खर्ब 75 अर्ब रहेकोमा पछि चाहिँ अनुमान अनुसार लगातार बढेर 2 खर्ब 11 अर्ब 93 करोड पुगेको छ भनेको छ भने 2081 चैत मसान्तमा फास्ट ट्र्याकको निर्माण काम 29% रहेको छ भनेको छ। यो तपाईँहरू तलको पढ्नै पढ्न पर्दैन है। तपाईँको यसको पढ्न पर्ने भनेको मैले हाइलाइट गरिदिएको छु, 2083 यो म्याद थपिएको छ र अर्को चाहिँ लम्बाइ चाहिँ तपाईँले थाहा पाइराख्नुपर्ने कुरा हो। लक्ष्य सक्ष्य कुराहरू तपाईँले छोडिदिनुहोस्, यो पढ्न पर्दैन है। तपाईँले धेरै कुरा पढ्न पर्ने हुन्छ, यस्तो कुरा पढ्न थाल्यो भने तपाईँले भ्याउनु हुँदैन। नम्बर 6 मा दिएको छ, नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात कहिलेबाट गरिएको भनेको छ 2082 वैशाखदेखि। जस्तै नेपाल प्रशिक्षण प्रतिष्ठानहरू हुन्छन् नि, हो त्यस्तो चाहिँ स्टाफ कलेज अब प्रहरीको पनि भइसकेको छ। नेपाल प्रहरी स्थापनाको 70 वर्षपछि सङ्गठनभित्र पहिलोपटक स्टाफ कलेजको कोर्स सुरु गरिएको भनेको छ। यो कोर्सले प्रहरी सङ्गठनमा सकारात्मक रूपान्तरण ल्याउने विश्वास लिएको छ भनेको छ। 2081 पौष 11 गतेको police leadership and staff college व्यवस्थापन समिति बैठकले police leadership and staff course कार्यप्रणाली 2081 र प्रवेश परीक्षा कार्यादेश 2081 पारित गरेसँगै कोर्सको कार्यान्वयन अघि बढेको भनेको छ। 14 महिनाको यो कोर्स 12 महिना आवासीय प्रशिक्षण र 2 महिना अनुसन्धान थेसिस कार्यका लागि छुट्याएको छ भनेको तपाईँलाई बुझ्नलाई मैले भनिदिएँ। यसको लागि जस्तै इन्सपेक्टर भइसक्यो मान्छेहरू सिधै अब माथि डिआइजी एआइजी भएर माथि होइन पुलिसको प्रमुखमा पुग्थे भने अब यो चाहिँ लिन एकदम अनिवार्य देखिएको छ है। तपाईँलाई बुझ्नलाई सामान्य कुरा मैले भन्ने, यो कोर्स लिइसकेको मान्छे मात्रै माथिल्लो तहसम्म पुग्ने सम्भावना हुन्छ भन्ने कुरा बुझ्नु। कहिलेकाहीँ एकचोटि पास भइसक्यो सिधै बढुवा मात्रै हुन्थ्यो नि, त्यसको लागि चाहिँ अब यो ट्रेनिङ हुने भयो अथवा क्लास लिन पर्ने रहेछ, यो पास गर्न पर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्न लाग्यो। यसको डेट चाहिँ थाहा पाउनु 2082बाट सुरु भएको छ। नम्बर 7 मा राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित स्रष्टा को हुन् भनेको छ। यो आख्यानकार ध्रुवचन्द्र गौतम 2082 वैशाखमा चाहिँ तेस्रो राष्ट्रिय लेखक दिवस अवसरमा उनी सम्मानित भएका भनेको छ। सो अवसरमा विभिन्न किसिमको जस्तै डाक्टर बैरागी के अरे कवि बैरागी काइँली डाक्टर तुलसी भट्टराईहरू भएका छन्, अरू को को भएका छन् तपाईँहरूले नपढ्नुहोस् है। तपाईँलाई म के भने सम्मानित स्रष्टा चाहिँ को हुनु भनेको आख्यानकार ध्रुवचन्द्र गौतम पढ्नु होला। उनीसँगै भएका को को छन् भने गोविन्द भट्टराईहरू, यो नामहरू तपाईँहरूले आवश्यकै छैन है, म ग्यारेन्टी दिन्छु। अब नम्बर 8 मा चाहिँ राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन कहिले भएको भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2082 वैशाख 15 गते। अब राउटेको मुखियालाई मानबहादुर भन्छ, तपाईँलाई थाहा होला, यस्तो कुरा लिङ्केज गरेर पढ्दै गर्नु होला। मुखिया शाहीको निधनसँगै राउटेको जनसङ्ख्या 135मा झरेको छ। 3 जना मुखिया रहेको राउटे समुदायमा मुख्य मुखिया सूर्यनारायण थिए भनेको छ, उनको चाहिँ निधन भइसक्यो। मद्यपान र धुम्रपानको अत्याधिक सेवनको कारण राउटेको मृत्यु हुने गरेको छ। पछिल्लो अध्ययन प्रतिवेदनले राउटेको अस्तित्व नै सङ्कटमा परेको देखाइरहेको छ भनेको राउटेको मानव अधिकार अवस्था अध्ययन प्रतिवेदन 2081 ले यस तथ्याङ्क देखाएको हो भनेको छ। नम्बर 9 मा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ भनेको छ। यसको सही उत्तर चाहिँ मे 2 मा मनाइन्छ। 8औं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2082 को नारा चाहिँ याद गर्नुहोला, सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण भन्ने रहेको छ, यो याद गर्नुहोला है त। नम्बर 10 मा 2081 सालको बानिरा प्रज्ञा पुरस्कार कसलाई प्रदान गरियो भने चाहिँ वर्षभरिमा तपाईँको 10 पेज पुरस्कार हुन्छ र पुरस्कार चाहिँ याद गर्नै पर्छ, किनकि पुरस्कार तपाईँलाई जोडा मिलाउने गरी धेरैवटाको सोध्छ है त। राम कुमार पाण्डे भनेको छ, पाण्डे भनेको छ। त्यसै गरी बानिरा शङ्कर पुरस्कार शशि शाहलाई प्रदान गरिएको भनेको छ। उपयुक्त दुवै पुरस्कारको राशि जनाई 1-1 लाख भनेको छ। यो राशिको पुरस्कार तपाईँ याद गर्न पोसिबलै छैन, याद नगर्नु होला, कसले पाएकोसम्म चाहिँ याद गर्नु होला है त। 50,000 रुपियाँ राशिको बानिरा पुरस्कारबाट कवि कृष्ण बाउसी सम्मानित भएका भनेको छ। जस्तै कहिलेकाहीँ तपाईँले मदन पुरस्कार यस्तो ठुल्ठुला पुरस्कारहरू हुन्छ नि, यो पुरस्कार याद गर्नु, तर सानो सानो यस्तो फलानु पुरस्कार भन्ने हुन्छ नि, त्यो चाहिँ तपाईँले त्यति याद गर्नु। यो बानिरा पुरस्कार चाहिँ ठुलै हो होइन, त्यो सानो होइन। तैपनि सबै पुरस्कारको राशिदेखि लिएर कतिजनालाई कसलाई सम्मान गरेको त्यो कुरा चाहिँ तपाईँहरू पढ्न सक्नुहुन्न है, मेरो अनुभवले त्यो भन्छ। नम्बर 11 चाहिँ संयुक्त राज्य अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भएको हो भनेको छ। यसको सही उत्तर चाहिँ सन् 2025 अप्रिल 30 मा भएको हो। नम्बर 12 मा दिएको छ तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ। यसको सही उत्तर चाहिँ 140 मेगावाट, यति ठुलो हो। यो चाहिँ नेपालको राम्रो प्रोग्रेस हो। यस आयोजनाको समग्र निर्माण चाहिँ 2083 असारभित्र सक्ने लक्ष्य राखिएको छ भनेको छ। र आयोजनाका कुल लागत अनुमान चाहिँ 50 करोड 50 लाख अमेरिकी डलर रहेको, जसमा चाहिँ एडिबीले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग निकाय जाइकाले चाहिँ 18 करोड 40 लाख र युरोपियन लगानी बैङ्कले चाहिँ 8 करोड 50 लाख र नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणले चाहिँ 8 करोड 60 लाख डलर बेहोर्ने गरी यो चाहिँ वित्तीय व्यवस्थापन गरिएको भनेको छ। अब यो कतैबाट आउने नआउने कुरा नि भइरहेछ यो फेरि बिचमा होइन। नम्बर 13 मा चाहिँ राष्ट्रिय सूचना प्रविधि पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेको छ। यो चाहिँ सही उत्तर चाहिँ माभोरियन सिस्टम्स 2082 वैशाखमा गरिएको छ। सन् 2016 मा स्थापना भएको माभोरियन सिस्टम नेपालको अग्रणी सफ्टवेयर विकास कम्पनी हो भन्छ, यो कम्पनीलाई प्रदान गरिएको छ। कम्पनीले विशेष गरी हस्पिटल इन्फर्मेसन सिस्टम र इलेक्ट्रोनिक मेडिकल रेकर्डमा विशेषज्ञता हासिल गरेको भनेको छ। कम्पनी सफ्टवेयर विकास, cloud computing, data center, networking, सुरक्षा र प्रणालीलाई यो प्रणाली एकरूपता गरेको भनेको छ। कसले पाएको इम्पोर्टेन्ट हो, यसले के गर्यो इम्पोर्टेन्ट त्यति मानिँदैन है त। नम्बर 14 मा चाहिँ 2081 को उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरिएको भनेको जेबा लामिछाने कृति चाहिँ याद गर्नु होला है। जेबा लामिछाने फेमस तपाईँले थाहा पाउनु होला। यो कृति चाहिँ अक्षत अन्टार्क्टिका भनिरहेको छ। पुरस्कार राशि चाहिँ 1 लाख। र उत्तम कुँवर स्मारक पुरस्कार गुठीले सन् 2044 सालदेखि पुरस्कार प्रदान गर्दै आएको भनेको छ भने नम्बर 15 मा चार्ली फोस्टर भनेको के हो भनेको छ, तपाईँले थाहा पाउनु जिकेसँग रिलेटेड। साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई के भन्छ? चार्ली फोस्टर भनिन्छ। 16मा नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो भनेको छ। एकदम फड्को मारेको है मेडिकल क्षेत्रमा। यो चाहिँ विक्रमसम्म 2077 पुस 6 देखि भएको हो। खास गरी क्यान्सर, थाइरोइड एवं हड्डी सम्बन्धी समस्या दुखाइ पत्ता लगाउने यो प्रविधि प्रयोग गरिने भनेको छ। यस प्रविधि मार्फत कम स्तरको रेडियो एक्टिभ सामग्री मौखिक एवं इन्जेक्सन मार्फत शरीरभित्र प्रवेश गराई शरीरका अवस्थाबारे जानकारी लिन सकिन्छ भने बुझ्नलाई हो। यो चाहिँ इम्पोर्टेन्ट भनेको के हो? 2077 पुस 6 मात्रै इम्पोर्टेन्ट हो है, यो इम्पोर्टेन्ट डेट मानिन्छ। 17मा चाहिँ सार्क राष्ट्रका कुन व्यक्तिलाई गुरुदेव भनी चिनिन्छ भनेर तपाईँ थाहा छ जिकेको, रविन्द्रनाथ टेगोर भारतका हुन्। उनी चाहिँ दुई देशका राष्ट्रिय गीत पनि लेखेका छन्, कुन कुन देशको हो तपाईँले कमेन्टमा कमेन्ट गर्नुहोस् है त। नम्बर 18मा पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? थाहा, मेकियावेललाई चिनिन्छ होइन। मेकियावेलले के के लेखेका छन् थाहा छ, कानुनको विषयमा एकदम राम्रो लेख्ने मान्छे। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो एकदम जेन्युन कमेन्ट गर्नुहोला है त।